कहाँ जाने हो? कहाँ जाने हो? घर जाने? नाम के हो तपाईँको? हँ? कुसुम हो। माथि हिमाल, तल खोला अनि यहाँ लाली गुराँस धकमक्क फुलेको छ। छ्याङ हो क्या यो?
खानु न, के हुनु सर?
केही हुन्न भने
केही हुन्न, खानु न।
चाउरीको त चाख्नु।
सैपाल गाउँपालिकामा आएर टेस्ट गरेर त जानु। कुनै दिन हामीले चाखेरै भन्नु हुने हो।
त्यसो भने गुलियो छ।
अब नेपाल र चिनको सिमाना आउँछ। सो यहाँदेखि उतातिर चाहिँ कुनै पनि मानव बस्ती छैन। 13,000 रुपियाँ यसको प्योर भोटे हो यो। कति टाढा टाढा हामी त पारीको यो डाँडाबाट आएको हो। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। के छ साथीहरू तपाईँको खबर? I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु, ठिकै छु भन्नुपर्छ। म चाहिँ एकदम हिमाली इलाकातिर आइसकेको छु। सो त्यही भएर यस्तो टोपी अनि ज्याकेटहरू लगाएको छु। एकदम चिसो छ यतातिर। दिनमा चाहिँ ठिकै ठिकै हुन्छ। अहिले चाहिँ बिहान र साँझ राति चाहिँ एकदम चिसो हुन्छ क्या। सो अहिले बिहानको समय छ। के छ त साथीहरू तपाईँको खबर? मेरो चाहिँ एकदम ठिक छ, सन्चै आरामै छ भन्नुपर्छ। म अहिले जुन ठाउँमा छु नि त, बझाङ जिल्लाको सैपाल गाउँपालिकामा छु। यो ठाउँको नाम चाहिँ धलन हो। र यहाँको मौसम भन्नुपर्दामा एकदम चिसो छ। यतातिर हामी देख्न सक्छौँ है, म अहिले ब्याकग्राउन्डबाट पनि तपाईँहरूलाई देखाउने नै छु। हेर्नुहोस्, यस्तो पहाडै पहाड छ। नेटले राम्रो काम गर्दैन यो ठाउँमा चाहिँ, हल्का फुल्का काम गर्छ। यो ठाउँमा फेरि गाडीहरू केही पनि आउँदैन। आवश्यक पर्ने सामानहरू जति पनि चाहिन्छ सबै घोडा र खच्चरबाट चाहिँ ल्याउने गरिन्छ। अनि यहाँसम्म हामीलाई आउनको लागि चाहिँ 3 दिन लागेको थियो। सो बाटोमा हामी 2 दिन बस्यौँ र 3 दिनको दिन चाहिँ हामी यहाँ आइपुग्न सफल भएका थियौँ। अलि छिटो हिँड्ने मान्छे त अब अलि चाँडो पनि आइपुग्छ, किनकि हामी फेरि सम्पूर्ण सामानसहित होइन, आफ्नो खाने, बस्ने, ओढ्ने, ओछ्याउनेदेखि लिएर आफ्नो पर्सनल इक्विपमेन्टदेखि लिएर सम्पूर्ण कुराहरूसँग आउँदाखेरि चाहिँ हामीलाई 3 दिन लागेको थियो। ल हामी चाहिँ अनि 7 बजेतिर हिँडेका थियौँ। अहिले चाहिँ हामी यो लगभग 2 घन्टाको हिँडाइ पछाडि चाहिँ यो नाग्ना भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँको उचाइ भनेको 2855 मिटर रहेको छ भने अब यहाँदेखि अब हामी नेक्स्ट ठाउँमा जाने भनेको चाहिँ कागारकोट भन्ने ठाउँ छ। दूरी चाहिँ यहाँदेखि 3.58 किमी मिटर रहेको छ भने हामीलाई जम्मा 2 घन्टा 8 मिनट लाग्नेछ त्यहाँ जानलाई। हामी खास जाने चाहिँ हामी काँडा हो। के हो हँ? के भयो? आइज आइज। छैन, केही पनि छैन मसँग, के खाने? तेरो मम्मी। नि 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 नि। टोक्ने होइन। सो हामीले यहाँबाट देख्न सक्छौँ, एकदम राम्रो भ्यू देख्न सक्छौँ हामीले चाहिँ। लुक एट this view है त साथीहरू। नाङमा भन्ने ठाउँमा छौँ है त हामी। देखिया छ नि त, यो सैपाल हिमाल हो। हिमालहरू हामीहरू देख्न सक्छौँ। यस्तो ठाउँमा छौँ जङ्गलमा। बिहानै हामी 5 बजेतिर हिँडेको अनि लगभग 3 घन्टाको यात्रा पछाडि हामी यो जङ्गलमा आइपुगेका छौँ। यहाँबाट 3-4 घन्टा हिँडेपछि चाहिँ हामी यो काँडा भन्ने ठाउँमा पुग्छौँ। जङ्गलको बाटो छ।
हामीसँग हाम्रो साथमा यात्रा गर्दैछ यो पनि। आइज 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 आइज। यसलाई फेरि हिँड्न भनेपछि हामीलाई जित्छ। ल हामी यो काकरकोट भन्ने ठाउँमा छौँ। यहाँको अलिकति उचाइ 2185 मिटर छ, तर 2185 मिटरमा पनि यहाँ स्नोहरू पर्छ। पुरै स्नो नै स्नो छ है साथीहरू, एकदम चिसो हुन्छ। यहाँबाट अझ लोकन्ते खोला जानको लागि 2 घन्टा 30 मिनट लाग्नेछ। सैपाल गाउँपालिकामा पर्छ यो। सो अब हाम्रो यात्रा भनेको यो लोकन्ते खोलामा हुनेछ अनि यस पछाडि अझ हामी काँडाको लागि त्यहाँबाट पनि अझ हिँड्नुपर्नेछ। अरे नै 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 नै, यो छोपिदिनु त मेरो, ल्याउ ल्याउ, यो त बेमान रहेछ। ल हजुर यहीँ बस्नुहुन्छ? ए घरै यहीँ हो? यहाँ चाहिँ सानो बस्ने पसलहरू होटलहरू रहेछ यो ठाउँमा। सो अब हामी यहाँबाट नेक्स्ट डेस्टिनेसनको लागि समय लाग्नेछ हामीलाई 2 घन्टा। मेरो साथीहरू अगाडि गइसक्नु भएको छ। यहाँ हामी धेरै हिँडिसके पछाडि चाहिँ यस्तो यो गाउँ रहेछ यहाँ सानो। केही समयको हिँडाइ र यात्रा पछाडि यस्तो यो नदी भन्ने कि खोला भन्ने खोलाको तिरमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ जाँदै थियौँ, बाटोमा चाहिँ यस्तो भेडाहरू पालेर बसेको रहेछ। यहाँ मान्छेहरू हुनुहुन्छ पाल लगाएर, अनि यो भेडाहरू चराउनलाई यहाँ बस्नुहुँदो रहेछ। यहाँ सेक्युरिटीको लागि कुकुर पनि छ है। यतातिरको कुकुर चाहिँ भोटे कुकुरहरू हुन्छ। अनि यहाँ पनि छ, अनि यहाँ तल पनि रहेछ। यहाँ दाउराहरू काट्दै हुनुहुन्छ यहाँ मान्छेहरूले। यहाँ आएर हामीले खाना पनि खायौँ। अब जानुपर्ने हुन्छ। हामी सैपाल गाउँपालिका वडा नम्बर 3 कार्यालय काँडामा आइपुगेका छौँ है त। केही समय हामी यहाँ रेस्ट गरी फेरि हामी आफ्नो यात्रालाई धुलीतर्फ जारी राख्यौँ। हामी 2 घन्टाको हिँडाइ पछाडि काया भन्ने ठाउँमा आइपुग्यौँ। अबको नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो अर्को स्थान रामखोला भन्ने ठाउँ, जहाँ चाहिँ 3.24 किलोमिटर रहेको छ। 1 घन्टा 30 मिनट लाग्छ यहाँबाट त्यहाँ पुग्नलाई। काया भन्ने गाउँ है त यो। यतातिर हिमाल, नानीहरू आउँदो रहेछ नि त यहाँ। कहाँ जाने हो? कहाँ जाने हो? घर जाने? नाम के हो तपाईँको? हँ?
कुसुम के?
कुसुम हो?
कुसुम के?
बेके हो?
ललिताको के पर्छ? ललिता दिदी हो तिम्रो?
अनि तिम्रो सानो नानीको नाम के हो?
हो? हजुर।
राप्ती। ए
ओठ त पुरै फुटाएछौ त सानी।
यो ठाउँको नाम के हो? काया हो। ए कति क्लासमा पढ्छौ? 3 क्लासमा। ए अनि यहाँदेखि तल चैनपुरतिर गएको छ कि छैन अहिलेसम्म?
चैनपुर जानु भएको
गएको छ? गएको छ? हिँडेरै कति दिन लाग्छ यहाँबाट जान? टन्नै लाग्छ होला है। हामीलाई यहाँ आउन त टन्नै लाग्यो। ए ल हुन्छ, thank you
कहाँ हो बहिनी तिम्रो घर? कहाँनिर हो?
बाबु नानीहरू। ल यही हो नेपाल, नेपालीको घर। यो गाउँमा जाने हामी। यो गाउँको नाम के? धुली।
धुली। धुली यताको बलौडी।
धुली भन्ने गाउँ त्यो हो। के थाहा के नाम भन्नुभयो?
धुली र बलौडी।
पारीको गाउँ छ बलौरी सर, यता स्कुल भएको गाउँ चाहिँ लाफरी, त्यो उता कुनातिर छ बजाउनु छैन गाउँ, माथिको जगेरा, अनि उताको धुली, यहाँबाट कस्तो जाँदाखेरि देखिँदैन सर, ज्याती भन्छ।
धुली
तिनवटा गाउँ एकै ठाउँ छ,
3 1 2 3 4 5
5वटा 6-7वटा
पाँचवटा गाउँ वारिपारि।
हजुर।
ए
नेपालको कान्छो
ऊ हिउँ त्यो क्या त्यहाँ हाम्रो किरा पाउँछ
हो। त्योभन्दा यता सर, उता परि जानुपर्छ।
यो हिउँ भएको ठाउँतिर चाहिँ यासा गुम्बा पाउँछ अरे। अनि यो भइहाल्यो धुली, लगभग चारवटा गाउँ एकै ठाउँमा।
माथिको बादल देखेको हिउँबाट उता गयो भने चाहिँ हाम्रो सिमाना बोर्डरतिर पुगिन्छ सर।
नेपाल र तिब्बतको, चिनको।
नेपाल
अनि यो पारीको गाउँको नाम के हो?
न्युना हो सर त्यो।
ए यो न्युना हो।
हजुर।
ए
त्यहाँको टुप्पा पुग्नुपर्छ, परि तैँले तैँले ठेको पुग्नुपर्छ।
यति टाढा आएका छौँ कि हामी यो अब के भन्ने, अब
डाँफे पाउँछ, कस्तुरी पाउँछ सर, बाघ
घुरल झारल सब पाउँछ सर।
माथि।
यो माथि त्यहाँ म पासो परेको छु सर।
ए डाँफे पाउने भनेपछि हिमाल भइहाल्यो नि। भेडै भेडा यहाँ त पुरै है।
तल जानु अनि फेरि
सो यहाँ चाहिँ हामीले भेडाहरू चाहिँ देख्न पायौँ। खानालाई त खासै केही पनि छैन, सबै डढेलो लगाएर सकाइसकेको रहेछ। यस्तो यो सबै भारी बोक्ने भेडाहरू हो क्या। हेर्नु कत्रा ठुला छन्, सिङहरू पनि कस्तो कस्तो छ यिनीहरूको त यार। यसको हेर्नु न सिङ, पुरै भेडाहरू छ यता माथि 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 पुरै। अनि माथि हेऱ्यो भने कता हो कता यो यस्तो। अनि तलको कुरा गर्ने हो भने यो कता हो कता यो तल हेर्नु त खोला। ल साथीहरू, हामी एकदम धेरै हिँड्यौँ, धेरै हिँडेर आइसके पछाडि चाहिँ यहाँ मैले अहिलेसम्म यो चौडी देखाएको थिएन नि त। सो यहाँ चौडी पाउँदो रहेछ। यो चाहिँ चौडी गाई, चौडी गाई यस्तो हुन्छ। अहिलेसम्म चौडी देखाएको थिएन, जे होस् आज चौडी देख्न पाइयो यार।
अब भन्दा हामी देख्छौँ ऊ कत्रो स्मार्ट त ऊ थियो यार कालोवाला है।
पुरै
ए किन
आगिरहेको देखेको।
चौरी गाई देख्न पाइयो। यतातिर चारैतिर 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 पहाडै पहाड पहाडै पहाड पहाडै पहाड, चारैतिर पहाड छ। अनि हामी चाहिँ सानो पसलहरू रहेछ, यहाँ मान्छेहरू बस्नु हुँदो रहेछ। साथीहरू पनि यहाँ आइसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ यस्तो गोठहरू। यसको सिङ त के हो यार, भेडा रहेछ। त्यो बाख्रा हो त्यो। यसको सिङ त के हो यस्तो यार?
पुरा बुढो बच्चा रहेछ राम्रो।
कसको? ए यो बिरामी, बिचरा बिरामी रहेछ नि त,
पुरै बिरामी हो।
बिरामी भएर राखेको रहेछ। यसको गोडा र के भएछ यार, दुइटै बिरामी होला सायद। सबै लिएर यहीँ थुन्दो रहेछन् है, बाहिर पनि नजाँदो रहेछ। चढ्न गएको छ यिनीहरूको साथी चाहिँ। अब यिनीहरू चाहिँ रामखोला भन्ने ठाउँमा आएको छौँ है त। रामखोला, यसको उचाइ भनेको 2013 मिटर रहेको छ। अनि यहाँबाट अर्को स्थान जाने भनेको कमारेकोट रहेछ, जो चाहिँ यहाँबाट दूरी 1.65 किलोमिटर, समय लाग्नेछ हामीलाई 1 घन्टा 15 मिनट है। सो त्यही ठाउँतिर जाँदैछौँ हामी। बाटो जाने बाटो चाहिँ यही नै हो। हामी बिहानै हिँडेको, बिहान कति 5 बजे अँध्यारोमा बत्ती बाल्दै टर्च बाल्दै हिँडेका थियौँ। सो अहिले चाहिँ 2 बजेको छ दिउँसोको। हामी ऊ माथिबाट आएको, यो डाँडाबाट आएको, यो डाँडाबाट सिधा यता यसो यसो तेर्सो तेर्सो हुँदै अनि ठाडो तल झरेर यो बाटो आएको है त हामी।
हावा खावा केही लाग्दैन।
उता सहजपुरतिर बसेर छन् तपाईँको।
को को बस्नुहुन्छ त यहाँ?
बुटोल
बुटोल?
बुटोर बुटोर
के हो बुटोल भने?
तल आउँदाखेरि बाटोमा त बुटोर भन्ने हो। पुलिस चौकी छ त्यहाँ,
खै होला होला होला।
त्यहाँ उयो छ त्यता।
त्यसो मान्छे भएन तल माथि गर्थ्यो होला। कहिले सामान बोकाउन भएन उता कुवासम्म लग्छन्। त्यो सानोले त बोक्दैन, अब यो ठुलाहरूले दुइटाले।
यो ठुलोहरूले यिनीहरू त भर्खरको रहेछ नि त।
हजुर, यसलाई अब यो त भर्खरकै हो, कति 2 वर्ष भयो क्या हो, 2 वर्ष भन्नु लाग्यो।
ए साला दन बनाएको छ।
डाँगी रहेछ।
4 घन्टाको यात्रा पछाडि यो ठाउँमा आइपुग्यौँ है त। अहिले त हावा लाग्न पनि सुरु गर्यो। यस्तो ठाउँमा कति टाढा टाढा हामी त पारीको यो डाँडाबाट आएको हो। धेरै हिँड्दै पछाडि कहाँ आइपुग्यौँ, यो कमारकोट भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको अल्टिट्युड भनेको 2298 मिटर रहेको रहेछ। अनि अर्को स्थान लाफरी भन्ने ठाउँ 1.6 किमी, यहाँबाट 30 मिनट लाग्नेछ। सो अब हामी आफ्नो डेस्टिनेसनको एकदम नजिक आइपुगिसकेका छौँ। 13,000 रुपियाँ यसको प्योर भोटे हो यो, बिक्री भइसक्यो हो।
कति नङ्ग्रिया भाइ, कति नङ्ग्रिया?
आमामा, तर यो तराईतिर त बाँच्दैन होला नि त है,
21 हो क्या?
गर्मी ठाउँमा बाँच्दैन कि यिनीहरू।
21 हो, 20 पर बस्नु पर्ला स्कुलको नजिक।
स्कुलतिर 13,000 रुपियाँ है यसको त।
मेयर भाइ
हेर्नु न यसको पन्जा हेर्नु न, कत्रा छ पन्जा भने।
यहाँ
यसको उमेर कति भयो?
यो 3 महिना।
हजुर 3 महिना, 3 महिनाकै यत्रो छ यार।
पुस माघ फागुन।
ल
3 महिना भयो।
किन्ने लामो समयको हिँडाइ पछाडि चाहिँ फाइनली म यो धुली भन्ने ठाउँमा आइसकेको छु। सो गाउँहरू यस्तो छ है, एकदम बिहानैदेखि हिँडेको अहिले भर्खर यहाँ आइपुगेँ। 6 बजेको छ साँझको। एकदम चिसो छ यहाँ चाहिँ है, एकदम चिसो छ। अब घाम पनि बिस्तारै डुब्दै डुब्दै छ। फाइनली यहाँ आइपुग्यो। यो ठाउँ भनेको नि हाम्रो नेपालको बझाङ जिल्लाको फाइनल है, अन्तिम गाउँ हो यो। यहाँभन्दा उतातिर चाहिँ कुनै पनि गाउँ छैन। यहाँबाट यो माथिको यो डाँडादेखि उतातिर यतातिर यो देखिएछ नि त, यो हिमाल, यो बादल लागेको हिमाल। सो यो हिमालदेखि उतातिर गयो भने चाहिँ अब नेपाल र चिनको सिमाना आउँछ। सो यहाँदेखि उतातिर चाहिँ कुनै पनि मानव बस्ती छैन है त। सो म लक्की पनि भन्नुपर्छ होइन, यस्तो ठाउँमा आएको छु। यो ठाउँ दामी छ। यो ठाउँको नाम चाहिँ धुली हो होइन। यहाँ 3-4वटा गाउँ छ, तर अरू ठाउँको नाम चाहिँ मलाई थाहा भएन। यता के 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 भन्छ यो पारीको गाउँ, उतातिर न्युनान भन्ने गाउँहरू छ। अनि मैले अघि भनेको थिएँ नि त, यो हो, यो हिमालदेखि उतातिर गयो भने चाहिँ नेपाल र चिनको सिमाना आउँछ। म यहाँको स्कुलमा छु। यो धुली माध्यमिक विद्यालय हो। यो चाहिँ सैपाल गाउँपालिकाको 4 धुलीमा पर्दछ। यो माथि माथितिर गयो अनि यो हिमालतिर गयो भने चाहिँ यहाँ चाहिँ यासा गुम्बाहरू पाउँछ अरे। यहाँसम्म धेरै टाढा टाढाबाट नि मान्छेहरू यासा खोज्न आउँछन् क्या। आज चाहिँ मेरो बसाइ यहीँ हुनेछ। अलि चिसो भइरहेको छ। ए है त, यहाँ पनि अब त्यही त हो, रोडहरू छैन। यहाँ चाहिँ बिजुली बत्तीको चाहिँ सुविधा चाहिँ छ, किनकि यहाँको स्थानीयहरूले चाहिँ आफै यो तल खोला छ नि त, यो खोलाबाट चाहिँ बिजुली उत्पादन गरेर अनि गाउँभरिलाई पुग्ने चाहिँ विद्युत उत्पादन गरेर चाहिँ यहाँ बत्तीहरू बाल्दो रहेछ। सो यहाँ नेटवर्कले पनि काम गर्दैन है यो खोलाबाट। अब यहाँ हाइड्रो पनि बन्दैछ अरे, एकदम ठुलो मेगावाटको। आजलाई यति नै भन्न चाहन्छु है। भोलि बिहानै फेरि यहाँबाट हामी हिँड्नुपर्ने छ। सो त्यही भएर।
5 अगाडि 5 यता होला, 5 यता होला, 10। बढी नङ्ग्रा भने पछाडिको नङ्ग्रामा हुन्छ कि 22 भयो भने दुई दुईवटा नङ्ग्रा हुन्छ।
जमरा।
20 नङ्ग्रे हो कि क्या हो सायद।
आएन। अर्को आएको छैन।
नै त्यो त्यसरी
केही बुझ्नै सकिएन।
हजुर।
फटा त मान्छेको।
मेरो
अब कम्प्युटर चलाउने मान्छेले चाहिँ के भन्छ थाहा नै।
दिमागै खराब
नै अगाडि मेरो
तपाईँको मुखको सिस्टम भन्दा नि कम्प्युटरको सिस्टम राम्रो हुन्छ के। जति राम्रो कम्प्युटरको सिस्टमले काम गर्छ नि त्यति राम्रो तपाईँको कुराले क्लियर गर्दैन।
कम्प्युटरमा कहिले सिकाउँछ?
तपाईँको आफ्नै भाषामा बोल्नु न।
तैँले भान्जीलाई किन हान्यो?
ट्याक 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 हान्नु पर्छ नि पर्छ।
जाऊ भाइ, घर चलाऊ।
हेर्दै गऱ्यो भने सिधै यो गर्नु पर्यो।
ए बाबु, तिम्रो नाम के हो? यसको के नाम हो बाबु?
दाँत नभएको मान्छे हो त्यो पनि, म जस्तो।
रामसिंह दाइको दाँत खुस्याएको, मामा दाँत खुस्याएको, भान्जीको दाँत खुस्याएको।
अघि तिम्रो
मामाले कुखुराको फराम खोलेर मासु खाइ खाइ खुस्यो दाँत।
ए मै पनि यस्तो हुन्छ यतातिर।
आफ्ना मै।
चौरी गाईको।
ए
चौरी गाईको माथि त्यो उपर छ, हेर्दै।
छात्ता के मन खराब।
Okay okay.
तँलाई तेरो फोटो देखाउला बहिनी।
गाडी
ननो।
काटी काटी।
मेरो मोबाइल टुट्यो।
भोलि बेलुका, भोलि बेलुका हाम्रो काँडा बसाइ हुन्छ।
साँझसम्म।
छ्याङ हो क्या यो?
खानु न, के हुनु सर?
केही हुन्न भने
केही हुन्न, खानु न।
चौरीको त चाख्नु।
सैपाल गाउँपालिकामा आएर टेस्ट गरेर त जानु। कहिले कुनै दिन हामीले चाखेरै भन्नुहुने हो।
त्यसो भने गुलियो छ।
केही हुन्न सर, यो खानु नि, त्यो माथिको हातले समातेर बरु।
के खानु हो यस्तो?
के हुन्न, के हान्नु न।
छ्याङ बनाएको छ अनि।
दाइ खानुस् पिउनुस्।
त्यही हो सर, त्यो बनाउने जाँड बनाउने।
जाँड बनाउने हो।
ओ धनसेनजी, ऊ कहाँ गयो धनसेनजी? यो खान्छौ यो? यो गिलास।
सैपाल गाउँपालिका 4।
धनसेन खान्छन् नै हो।
यो दाल खासमा त होइन। हेलो नमस्ते, गुड मर्निङ एभ्रीवान। साथीहरू, म चाहिँ हिजो यो गाउँमा बसेको थिएँ। सो यो गाउँबाट चाहिँ अब बिहानै उठेर अब फेरि अर्को ठाउँतिर जान लाग्यो। यस्तो दामी हिमालहरू देखिरहेको छ कि पछाडि यतातिर भयो, यो साइडतिर पनि हिमाल छ अनि त्यो साइडतिर हिमालै हिमाल छ पुरा, जो कि यहाँ क्यामेरामा देखिँदैन है। आज अहिले बिहानको 6:30 भएको छ। सो मेरो नेक्स्ट डेस्टिनेसन सुरु भइसकेको छ है। सो गाइज, भर्खर घाम उदाउँदैछ अनि यतातिर यताको गाउँ यो तल नि एउटा यस्तो झरना छ क्या, सेतीको झरना भन्ने छ नि त। यो सेतीको झरना, यो झरना छ नि, यो झरनादेखि तल चाहिँ माछा पाउँछ, यहाँदेखि माथि चाहिँ माछा पाउँदैन रे है। मलाई थाहा छैन तर हो रे। यस्तो बाटो जानुपर्छ है। म जताततै जङ्गल छ, तर यहाँ मान्छेहरू यसरी क्याम्पिङ गरेर पनि बसेको रहेछन्। सो हेर्नु त, यहाँ सोलरहरू पनि रहेछ अनि यतातिर अर्को सोलर, अनि यहीँ बत्तीहरू बनाएर यस्तो जङ्गल, घना जङ्गलको बिचमा मान्छेहरू चाहिँ यहाँ बसेको रहेछन् है त। जताततै पहाडै पहाड छ, जङ्गलै जङ्गल, यस्तो ठाउँमा मान्छे बसेको छन्। ल हामी चाहिँ हिजो यो तलको यो घरमा बस्यौँ, एकछिन पानी खायो अनि यो बाटो यो बाटो यो बाटो यो बाटो हुँदै यो बाटो हुँदै ऊ त्यो गाउँमा बसेको थियौँ। सो त्यो गाउँबाट हामी बिहानै हिँडेका थियौँ, अहिले 2-3 घन्टा भयो। सो यहाँ हिमालहरू पनि देखिरहेको छ। हिँड्दै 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 थियौँ, हिँड्दै गर्दाखेरि यहाँनिर बाटोमा चाहिँ यस्तो जङ्गलै जङ्गल छ। सो जङ्गलको बिचमा चाहिँ यहाँ पुलहरू बनाउन लागेको रहेछ। ए जाने बाटो चाहिँ यस्तो छ है, यस्तो छ। यहाँ लेखा रहेछ सावधान पुल निर्माण क्षेत्र भन्ने छ है। पुलहरू बनाउँदै रहेछ नि त यहाँ। सो यति अप्ठ्यारो छ नि जाने बाटो। म जाँदैछु यो बाटो है। लाली गुराँस, वा कस्तो दामी यार। माथि हिमाल, तल खोला अनि यहाँ लाली गुराँस धकमक्क फुलेको छ लाली गुराँस। यतातिर पनि छ है। गुराँसै फुल्यो बनैमा। त्यो हिमाल, यो लाली गुराँस, मोमेन्ट नै फरक छ के। जति हिँड्नलाई असहज फिल भए पनि जो यहाँको प्राकृतिक मनोरम दृश्य छ, यो दृश्यले म कहाँ छु भन्ने कुरा नै बिर्साइदिन्छ क्या। वाउ, कस्तो दामी। साथीहरू हेर्नुहोस् त, आमामामामामामा, बेग्लै आनन्द छ यस्तो दृश्य हेर्नलाई त होइन। भाग्यमै लेखेर आउनु पर्यो नि त। ओ my God. So हामी धेरै समयको हिँडाइ पछाडि चाहिँ यहाँ आइपुग्यो। लगभग बिहानै हिँडेको थियौँ, अहिले 10 बजेको छ, 6 बजे हिँडेको थियौँ। सो अहिले 10 बजेको छ यहाँ आइपुग्दाखेरि र अहिले घाम लागिसकेको छ होइन। हामी हेर्न सक्छौँ यहाँको भ्यू। ओ my God, यस्तो दामी भ्यू छ यहाँ। वाउ, यस्तो बाटो छ, यहाँबाट जानुपर्ने छ हामी। यतातिर बाटो यस्तो छ, यतातिर हेऱ्यो हिमाल छ। यो म हिमाल हेर्दै भए पनि अगाडि बढ्दैछौँ हामी, मजा आइरहेको छ। हामी हिँड्दैछौँ, हाम्रो यात्रा जारी नै छ। यहाँ फुलेका ढकमक्क गुराँसका फुलहरूलाई हेर्दै मजा लिँदै आनन्द लिँदै, अनि त्यो हिमालमा पनि सेताम्मै हिउँहरूले ढाकेको त्यो हिमाल अनि यो ढकमक्क फुलेको यो गुराँसका फुलहरूलाई हेर्दै आनन्द लिँदै हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। छुट्टै जातको बाख्रा पाइँदो रहेछ कि यहाँ। यहाँ सिङ पनि कस्तो कस्तो हुन्छ है। भेडा, ए भेडा बिमा गरे रहेछ नि त यिनीहरू। हान्न त हान्दैन नि।
भिरातिर हान्दै त तलतिर गएछ
यो के हो यो?
ए भेडा बताइयो।
धुलो न धुलो बनाइदिए यार। हामी चाहिँ बिहान 6 बजेतिर हिँडेका थियौँ धुली भन्ने ठाउँबाट, बझाङ जिल्लाको सैपाल गाउँपालिका 5 न्युना भन्ने गाउँ। स्कुल पनि रहेछ यहाँ। बुवा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छौँ हजुर।
ए हामी यता अहिले चाहिँ धुलीबाट आएको।
कहाँबाट आउनु हजुर? भोलिबाट।
हजुर,
अब कहाँ जानु?
अब यहीँ हुन्छ, हामी यहाँबाट काँडा जानु पर्ला आज।
काँडा आज
हजुर, आरामै हुनुहुन्छ?
आरामै छौँ। कन्न खाइँदा सबभन्दा के अरू हजुर,
के छ त्यो? ए अरू के?
कन्न खाइँदाको औषधि पाउँदैन।
आराम गर्नु होला, रेस्ट गर्नु होला।
तपाईँसँग
मम्मी नमस्ते।
छ कि छैन?
पल कता गयो? यतातिरबाट गयो? ए हस् हुन्छ। खै साथीहरू हाम्रो, जाउँ न तल। साथीहरू पारीको बाटोबाट होइन, माथिको गाउँबाट यहाँ तल खोलामा झरेर खोलाबाट उकालो आएर यो बाटो यो बाटो यो बाटो यो बाटो हुँदै यहाँबाट यहाँ आएका छौँ। सो यहाँ आइसके पछाडि एकदम थकाइ लागिरहेको थियो, अनि थकाइ चाहिँ यहाँ आएपछि हेर्न यस्तो चिज देखाउँछु म तपाईँलाई, हेर्नु त। यो देखेपछि त हाम्रो थकाइ नै कहाँ गयो गयो कि गायब नै भयो क्या, यस्तो बवाल। ओ my God, बब्बाल। सो अब हामी चाहिँ यो बाटो जानुपर्ने छ। अझै हामी यात्रामै छौँ। यो यात्रा गर्दाखेरि चाहिँ यस्तो रोमाञ्चक यति दामी झरना देख्यो कि सो यो झरनामा एकछिन बसेर फोटोहरू भिडियो खिच्यो अनि आफ्नो मनको थकान जति पनि छ नि त सबै यो झरनालाई देखेर चाहिँ बिर्स्यो कि एकदम आनन्द मजा फिल भइरहेको छ। त्यही नै हो, अब अगाडि बढ्नुपर्ने छ। बिचरा यसको त्यहाँ कालो गाह्रो छ।
ओके साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भयो है। सो साथीहरू, यो भिडियो यति नै भन्न चाहन्छु। यसपछि हामी फिर्ता भएका थियौँ अनि भिडियो पहिले नै अलरेडी लामो छ र फिर्ता भएको भिडियो चाहिँ अपलोड गर्दाखेरि झन् लामो हुने भएको कारणले मैले फिर्ता भएको भिडियो चाहिँ अपलोड गरेको छैन।
कहाँसम्म पुर्याउने यसलाई आज? घर भन्नाले ए काँडा पुर्याउने?
सो सबैजनालाई thank you so much for watching.
कहाँबाट आउनुभयो? कुवाबाट। चाँडै आउनुभएछ त।
जाने ढिला भयो।
ए